यहाँहरू सम्पूर्णलाई नमस्ते। आज भने म तपाईहरुलाई युकेकै सबैभन्दा धेरै सागसब्जी, फलफुल र जडिबुटी भएको गार्डन अथवा अलटमेन्ट आशा गार्डन अथवा आशा दिदीको गार्डन देखाउन लागिरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, एकदमै आनन्द रमाइलो महसुस हुनेछ र उहाँले कसरी फलफुल सागसब्जीहरू रोप्नुहुन्छ, हुर्काउनुहुन्छ र फलाउनुहुन्छ त्यो पनि हेर्नुहोला। अब भने जाउँ भिडियोतर्फ। नमस्ते। ल दिदी नमस्कार तपाईलाई।
नमस्कार भाइ,
आज भने म यहाँ दिदीको गार्डनमा आएको छु। दिदीको गार्डनको नाम के पो भन्नुभयो तपाईँले दिदी?
आशा गार्डन युके।
हजुर
र भाइलाई धेरै धेरै धन्यवाद मेरो गार्डन सम्झेर आइदिनु भएकोमा।
हजुर, दिदीलाई अब मेरो च्यानलमा स्वागत गर्न चाहे।
अब यस्तै छ गार्डन भाइ, होइन?
तपाईँको यो गार्डन चाहिँ कहिलेदेखि सुरु गर्नुभएको दिदी?
मेरो यो सुरु गरेको 6 वर्ष भयो गार्डनहरू सुरु गरेको चाहिँ मैले।
हजुर, निकै भइसकेछ। हजुर
पहिला चाहिँ अब सुरु सुरुमा थोरै थोरै रोप्यो, अहिले चाहिँ अब धेरै आफूलाई पनि अनुभवहरू बटुल्दै लगेपछि निकै ज्ञानहरू आयो। कतिखेर कुन सब्जी कुन कुन सागसब्जीले चाहिँ युकेको हावापानीमा सुट गर्छ भन्ने कुराहरू होइन, अनि त्यही अनुसारले रोप्दै लग्यो। अब यिनीहरू अहिले यहाँ नहुने चिज भनेको, नेपालको नहुने चिज भनेको के पनि हुँदैन रहेछ, तर समय चाहिँ जान्नु पर्यो। समय जानेर चाहिँ रोप्यो भने सबै थोक हुन्छ। कुबिन्डो भयो, टिमुर भयो, लौका भयो, घिरौला भयो, काँक्रा, फर्सी, इस्कुस, अनि यो तिते बिउहरू भयो, बैगुनहरू भयो। नेपालको हाम्रो नहुने चिज के पनि छैन, सबै हुन्छ। सिस्नो भयो, सिस्नो पातले सिस्नो, यो अल्लो सिस्नो, भाङ्रे अल्लो, भालु भन्छन् त्यो सिस्नो, अनि हाम्रो लोकल सिस्नो, सबै चिज हुन्छ। र यहाँ नहुने चिज केही हुँदैन। तर हामीले सबैभन्दा पहिलो कुरो त हामीले जान्नुपर्ने चाहिँ हाम्रो स्वास्थ्यको लागि लाउनुभन्दा पनि खानुमा धेरै केयर गर्नुपर्ने रहेछ। हामीले जति पनि यो अर्ग्यानिक चिजहरू खायौँ, विषादी मलहरू प्रयोग नगरेको खायो भने, एकै छाक खायौँ भने पनि हामीलाई जे होस् आफूलाई एउटा हाम्रो शरीरले चाहिँ रिसाइक्लिङ गरेको महसुस हुँदो रहेछ। त्यही भएर मैले चाहिँ अब यो 6 वर्षको अवधिमा धेरै ज्ञानहरू पाएँ र अकबरे खर्सानीहरूदेखि लगेर अकबरे खर्सानी 50-60 केजीहरू म उत्पादन गर्छु। अब यो सक्खरखण्डा भन्नुहुन्छ भने एक बोरामा झन्डै 10-12 किलो जति पोहोरको साल फलेको थियो एउटा बोरामा। यहाँ 3 बोरा छ। यो नेपालको सेतो सक्खरखण्डा हो। अब यो फुलतरुल, हामी चाहिँ फुलतरुल भन्छौँ, अब कसै कसैले चाहिँ पुष्टकारी पनि भन्नुहुँदो रहेछ। यो चाहिँ फुलतरुल भन्छौँ। यसको यस्तो मिठो हुन्छ। मैले अहिले 3, 4, 5 बोट रोपेको छु, यस्तो राम्रो हुन्छ। त्यसले गर्दाखेरि हामीले मकैहरू छरेर अब सबै म देखाउँछु। यो हाम्रो लङ्की पिँडालु हो र यो लङ्की पिँडालु अर्को डल्लो खाले पिँडालु पनि यसलाई दुधमानी पनि भनिन्छ। र अकबरे खर्सानीहरू चाहिँ हाम्रो यसरी टनलभित्र मात्रै हुन्छ। अब यो चाहिँ यसरी अब टनलभित्र हुन्छ। यसलाई चाहिँ सेप्टेम्बर अक्टोबरदेखि यो स्टार्ट गर्नु खानु सुरु हुन्छ। अक्टोबरदेखि बेचिन्छ, त्यहाँदेखि अक्टोबर नोभेम्बरसम्म, त्यहाँदेखि यो मर्छ, हामी अर्को लगाउँछौँ। हामी ठुलो गमलामा पनि रोप्दैनौँ, एकदम सानो गमलामा। यसमा कुनै चिज छैन, कम्पोस्ट बनाएको मल र सुली यति मात्रै लगाउँछौँ हामी। त्यसले गर्दाखेरि जति पनि हजुरहरूले हुन त अहिले अनलाइनमा जति पनि किन्नुहुने बिरुवादेखि लगेर सागसब्जीहरूदेखि लगेर उहाँहरूलाई धेरै धेरै धन्यवाद। तर भने जस्तो मैले पुर्याउनु सकेको छुइनँ, त्यसमा माफ माग्न चाहन्छु। अहिले चाहिँ उहाँहरूलाई मैले पुर्याउनु सकेको छुइनँ, मागे अनुसार धेरै क्युमा बस्नुभएको छ। यस्तै छ। अनि हामीले जब युकेमा काम गरे पनि काम गर्दै हामीले चाहिँ यो गरेर लग्यौँ भने एकदम राम्रो हुन्छ। ल हेर्नुहोस् है, यहाँ टिमुरको रुख, यिनीहरू भनेको पेपिनो मेलन भयो, अब यो फापरहरू, लौकाहरू, तिते करेलाहरू इत्यादि हुन्छ, नहुने के पनि हुँदैन। त्यसले गर्दा आज मेरो भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो आशा गार्डन युकेमा आएर यसो भिडियो लिइदिनु भएकोमा। केही पनि अरू नहुने चिजहरू भन्ने कुरो केही हुँदैन। अब हामीले यो फुलहरू पनि यसरी गार्डनमा गरेर काम गरेर आएर पनि हामीले पार्ट टाइम 1 घन्टा जति दियौँ भने यसलाई 24 घन्टा गमलामा रोपेपछि केही स्याहार्नु पर्दैन, पानी मात्रै बेला बेला लगाइदिने हो अनि यसो वरिपरिको झार उखेलिदिने हो। तिते करेला, मजाले नै अब आफूलाई चाहिँ खानुदेखि लगेर हामीले साथीभाइलाई खुवाउनु, यसो इष्टमित्रहरूलाई इन्जोय गर्नु चाहिँ एकदम आनन्द हुन्छ। टमाटरहरू यसरी लगाइदियो भने अब निकै पछिसम्म जाडो नआउन्जेलसम्म चाहिँ मजाले हुन्छ। यी भर्खर अब यसरी तल खाँदै सक्दै लग्यौँ, माथि यसरी फल्दै जान्छ। यस्तो तरिकाले हामीले केही त्यति साह्रो मान्छेले हामी त भ्याउँदैनौँ, गर्दैनौँ, सकिँदैन, थाकेको हुन्छ, धेरै टाइम दिनु पर्दैन। हामीले जे पनि गमलामा रोपेपछि धेरै टाइम दिनु पर्दैन। अब तल भुइँमा रोप्यो भने चाहिँ अलिकति खन्नु ओर्नु पनि त्यति, तर फर्सीहरू यो अब यो इस्कुसहरूलाई टाइम दिनै परेन, बेला बेला पानी लगाइदिने हो, रोपेर छोडिदियो, पाङ्रा लगाइदियो। अब यसलाई टाइम चाहिँ दिनु परेन। म जतासुकै कुदिँदै मलाई ठिक्क हुन्छ। यहाँ चाहिँ बेला बेला मात्रै आएर पानी लगाइदिन्छु। त्यसले गर्दा त्यस्तो साह्रो हामी कति खट्नुपर्छ होला भन्ने सोच्नुहुन्छ, तर त्यस्तो चाहिँ खट्नु चाहिँ पर्दैन है। अप्ठ्यारो नमानी सबैले यसो सटरडे सन्डे आफ्नो टाइममा यसो केही रोपेर खानुभयो भने हामीले अर्ग्यानिक 1 महिना 2 महिना 3 महिना मात्रै खायौँ भने पनि कति राम्रो हुन्छ स्वास्थ्यको लागि। म चाहिँ सबैजनालाई यही भन्न चाहन्छु कि थोरै समय हामीले किन्नु जाने समय चाहिँ यसमा प्रयोग गरौँ, बजार घुमेर किनेर खाने समय चाहिँ यसमा प्रयोग गऱ्यौँ भने एकदम राम्रो छ। तर युकेको वेदर चाहिँ अलिकति छिट्टै चिसो आउँछ र ढिलो तातो आउँछ, त्यसले गर्दाखेरि त्यो चाहिँ समय चाहिँ बुझ्नुपर्छ। एकदम दामी हुन्छ। अझ मकैहरू अब भाट्ने बेला भयो पुरा। अब कुबिन्डो स्वास्थ्यको लागि एकदम राम्रो। कुबिन्डो जुस मात्रै खानुभयो भने पनि, लौका कुबिन्डो जुस मात्रै खानुभयो भने पनि तपाईँहरूलाई हप्तामा 2 पटक 3 पटक तपाईँले जुस खानुभयो भने लौका कुबिन्डोको जुस खायो भने तपाईँहरूको सुगर, कोलेस्ट्रोल सबै थोकलाई यसलाई नियन्त्रणमा ल्याउँछ। मैले किनभने खाएर पनि अनुभव गरेको छु।
यहाँ युकेमा मात्र नभएर नेपालदेखि पनि तपाईँले थुप्रो सागसब्जीहरूको बोट लिएर आउनुभएको छ, बिरुवाहरू दिदी। कुन कुन चाहिँ तपाईँहरूले नेपालबाट ल्याउनु भएको होला दिदी?
हजुर भाइ, धन्यवाद। यो सेतो सक्खरखण्डा हो, स्विट पोटेटो, यो पनि नेपालको बिउ हो। अनि यो पुष्टकारी फुलतरुल भन्ने पनि यो नेपालदेखि नै ल्याएको हो।
हजुर।
तपाईँको यो दुधमाने पेडालु भन्छ, कसैले लङ्के पनि भन्छ, यो पनि नेपालदेखि ल्याएको हो।
हजुर।
अब यो तपाईँले यो सिस्नु भन्नुहुन्छ, यो सिस्नु 3 खालको छ मसँग, यो तिनै खालको नेपालबाटै ल्याएको बिरुवा हो।
हजुर।
अनि अब यो भित्र रहेको काँक्रा, यो खर्सानी भन्नुहुन्छ, अनि यो यहाँको छैन, सबै यो नेपालको। मैले बिरुवा नेपालदेखि नै ल्याएको हो। अनि तपाईँको यो पेपिनो मेलन, यो नेपालकै बिरुवा हो, नेपालदेखि नै ल्याएको। अब यो टिमुर भयो, यो बिरुवा नेपालदेखि ल्याएको। अब यो फुल भयो, यो फुल नेपालदेखि ल्याएको बिरुवा, नेपालदेखि नै ल्याएको। यहाँ पनि घरि कहाँ कहाँ पाउँछ अरे, तर मैले चाहिँ देखिनँ र यो चाहिँ नेपालदेखि ल्याएको हो। अब यो लौकाको बिउहरू सबै नेपालदेखिको, तर म चाहिँ यहीँ बनाउँछु बिउ अनि राख्छु। यी सबै जति पनि मेरोमा भएको चिजहरू चाहिँ मैले चाहिँ धेरै जस्तो नेपालदेखि नै छ, नेपालदेखि नै ल्याएकोहरू हो। अब यो तिते करेला भयो, यो घर त तपाईँको यो बनतरुलहरू छ, यो बनतरुलहरू यो दाना ल्याएर मैले नेपालदेखि चाहिँ यो चाहिँ दाना ल्याएर रोपेको है।
हजुर।
यहीँ चाहिँ बिउ बचाउनु, अब यसको पछि मसिनो मसिनो गेडा भएको चाहिँ पुरेर त्यसको बिउ बन्छ, बच्छ, तर धेरै जस्तो चाहिँ नेपालदेखि नै दाना ल्याएर रोप्नुपर्छ। घर तरुल, वन तरुल, अब यो फुलतरुलहरूको चाहिँ यहीँ एकखेप रोपेपछि यहीँ जम्छ। यो तिते करेला भयो, यो सिबीहरू भयो। अब यो फुलहरू चाहिँ यहीँको हो। अब मैले नेपालदेखि ल्याएको होइन, यो चाहिँ यहीँको गोदावरी। अब यो ठिक्क फुलेपछि म घरमा लान्छु तिहारको लागि। अनि यो मिन्ट यो नेपालको बिउ हो, यो नेपालको बिरुवा हो। यहाँको चाहिँ अलिक कालो, अलिक लामो पात अनि अलिक डल्लो भए पनि अलिक पिङ्क कलरको हुँदो रहेछ। यो चाहिँ नेपालको।
हजुर।
अनि अब त्यो बनतरुल, यो घरतल्लो हो, यो घरतल्लो नेपालदेखि नै ल्याएको। पछि म खनेर पनि तपाईँलाई देखाउँछु।
यसको बोरा घोप्ट्याएपछि कति फल्दो रहेछ, कस्तो निस्किँदो रहेछ भनेर
बोरामा रोप्नुहुन्छ, पछि घोप्टै घोप्टाइदिएर निकालिदिने यसको।
घप्पै घोप्ट्याइदियो निकाल्ने हो।
हजुर, तरु चाहिँ खाने।
पहिलेको मेरो भिडियोमा पनि आशा गार्डन युकेको भिडियोमा पनि तपाईँले देख्न सक्नुहुन्छ, मैले पूर्व साल फलेको घोप्ट्याएको छु,
हजुर
अब यो यता चाहिँ अब यताबाट हेर्दा मेरो बारी चाहिँ यहाँ यो चाहिँ रातो मकै हो। यो चाहिँ रातोमा छ, यस्तो फल्छ यो चाहिँ। ए हेर्नुहोस्, यो चाहिँ रातो रातोमा। अर्को एउटा चाहिँ छ पाङ्ग्रेमा छ, पाङ्ग्रा यस्तो चाहिँ छिर्के मिर्के परेको छ, त्यो चाहिँ यतापट्टि म देखाउँछु। अब यो इस्कुसहरू नेपालदेखि ल्याएको हो। अर्को चाहिँ साथै पाङ्ग्रे खालको मकै छ, पाङ्ग्रे खालको मकै छ, त्यसमा चाहिँ यस्तो छ, यो यस्तो पाङ्ग्रे छ है। यो चाहिँ
हजुर, बुट्टा।
यो चाहिँ यो बिउहरू सबै मैले नेपालदेखि ल्याएको हो, यो यहाँको बिउ छैन।
हजुर,
यस्तो छ फर्सी यो अब यिनीहरू अनलाइनदेखि किनेको बिउ हो, यो चाहिँ नेपालको होइन है। यिनीहरू चाहिँ जापानको, जापानिज भनेर चाहिँ किनेको, यत्रो यत्रो हुन्छ है।
सेतो खालको,
अब त यो फल्दैन, अब जति फल्ने फलिसक्यो।
साह्रै मिठो हुन्छ यो फर्सी। हजुर
साह्रो मिठो हुन्छ यो फर्सी। फलिसक्यो। अनि जति पनि अब यहाँ हुने चिज चाहिँ अरू चाहिँ सब मैले नेपालदेखि ल्याएको। यो केराउ चाहिँ एकचोटि सबै अस्ति यहाँ ड्याममै थियो, अगाडिको भिडियोमा देख्नुहुन्छ। तर यो केराउ चाहिँ एकदम तरकारी खानु, जेमा हाली खानु पनि कमल हो, ठुल्ठुलो हुन्छ। यो चाहिँ अनलाइनदेखि यहीँ किनेको बिउ है यो केराउहरू चाहिँ।
हजुर,
अब यो पछौटेको लागि फेरि जान्छ। यो चाहिँ अर्को प्लट, यो चाहिँ मकै सबै खाइसक्यो, अनि यो चाहिँ बिउको लागि राखेको। यो पनि त्यही पाङ्ग्रे मकै हो, यसको कलर पनि ताते पाङ्ग्रे नै छ। यो यस्तो छ, धेरै हो, यो पाङ्ग्रे नै छ यो पनि, हेर्नुहोस् यस्तो खालको छ।
टाटे पाङ्ग्रे नै रहेछ यो पनि। हजुर, निकै ठुलो। यहाँ त भर्खर।
यो चाहिँ आलु खनिसकेर भर्खर लगाएको बिरुवा, यो आलु खनिसक्यो, अब यो भर्खर लगायो, ठिक्क दसैँको बेला उयो हुन्छ।
हजुर हजुर,
अब
यो बोडीहरू चाहिँ सकेको रहेछ होइन दिदी, यताको देब्रेको निकै।
यो सिमी चाहिँ सबै टिपिसक्यो।
हजुर, सिमी सकेको। हजुर, ए कालो खालको रहेछ।
यो खालको बिउ हो। यो चाहिँ एकदम कमलो भइबस्ने अनि एकदम मिठो तरकारी खाँदा पनि यिनीहरू चाहिँ बिउ राखेको। यो खालको सिमीहरू चाहिँ यो चाहिँ मैले सबै अनलाइनदेखि किनेको बिउ हो।
हजुर,
यो कुबिन्डो नेपालदेखि ल्याएको, नेपाल पनि तपाईँको पहाडदेखि ल्याएको हो, पहाडदेखि ल्याएको, माथि लेखेको चाहिँ हुन्छ कि भने अहिलेसम्म खानुभएको छैन।
कुबिन्डो, यो कुबिन्डो चाहिँ मैले खाएको छुइनँ हौ दिदी। हजुर,
यो चाहिँ अलिकति छिप्पिएपछि, सेतो भएपछि चाहिँ यसको जुस तपाईँको
लौका जस्तै रहेछ सेम यसको।
जुस अनि तरकारी पनि तपाईँले यस्तो बनाउँदा यस्तो मिठो हुन्छ कि यो, अनि स्वास्थ्यको लागि पनि एकदम राम्रो।
हजुर, लौका र कुबिन्डो सेम रहेछ। हजुर,
लौका र कुबिन्डो झन्डै झन्डै यहाँ चाहिँ अब के के हजुर योसम्म यो जति पनि छ नि यो यति।
यो पनि तपाईँहरूकै योसम्म रहेछ। हजुर,
अब यो सागसब्जी अलिक दिनमा अब जम्मा सिमीहरू सबै सकिएको छ, अब खाने चाहिँ यिनीहरू नै हुन्छ। अनि यो तितेबी माग्नेको क्यु एकदम धेरै छ, अब कहिले फल्छ।
तितेबीको बोट यहाँ पनि निकै बाक्लो रहेछ।
सिमीको बोट
पल्लोपट्टि प्लमको बोट अगाडि।
प्लम यस्तो यो मिठो छ, तर किरा अलिकति लाग्दो रहेछ। यसलाई चाहिँ फेदामा के औषधि सुरुमा हाल्नुपर्छ भन्छन्, मैले चाहिँ नलगाइदिएको होला।
हजुर
साह्रै फल्ने प्लम छ यो चाहिँ।
प्लमको बोट यहाँ रहेछ दिदीहरू।
एकदम जुसी।
हजुर।
स्याउ, भुइँ स्याउ भनेर भन्छ। अहिले नेपालमा धेरै यसको व्यापार बढेको छ। यसको चाहिँ मुनि चाहिँ हाम्रो सक्खरखण्डा जस्तै हुन्छ। त्यो चाहिँ यो डिसेम्बरमा खनिन्छ।
हजुर हजुर, निकै, हजुर निकै सप्रेको रहेछ दिदी।
डिसेम्बरमा भाइलाई पनि एकखेप बोलाउँछु। अनि यो त यस्तो साह्रो आउँछ। अनि यो डिसेम्बरमा हुन्छ, तपाईँलाई बोलाउँछु। यो काटेर यस्तो मिठो स्याउ जस्तै हुन्छ।
हजुर,
अब मेरो भाइलाई एकछिनमा यो पनि प्लम टिपेर मजाले लानुहोस् है।
अब यो खानुपर्छ दिदी प्लम।
अहिले यो पाएछ माथि माथिको त्यो अलिक पहेँलो पहेँलो चाहिँ किरा हुँदैन।
हजुर, पछौटे मकै,
घरतरुल,
घर त
यो चाहिँ घरतरुल नेपालको यहाँ घरतरुलहरू पनि। अनि
मकै
फर्सी चाहिँ
यहाँ रहेछ नि दिदी, यो फेरि भित्र फापर, फापर त्यो केराउ।
फापर, हजुर त्यो फापर र यो चाहिँ केराउ चाहिँ पछौटे अस्तिको चाहिँ एकदम राम्रो पाकिसकेको, यो चाहिँ कमल खालको केराउ छ है। यो चाहिँ
हजुर,
यो फर्सीहरू चाहिँ यो मसिनो मसिनो फल्छ तर एकदम मिठो। त्यो जापानिज भन्छ, एकदम मिठो।
जापानिज फर्सीहरू उता भित्र पनि छ।
टन्नै छ भित्र हेर्नु,
यो के पो दिदी, यहाँ जरिङ्गो पनि रहेछ।
जरिङ्गो उ त्यो हाम्रो चाहिँ ठुलो छ नि त जरिङ्गो, हेर्नु न।
हजुर, जरिङ्गो बेथु,
त्यो मकैले गर्दाखेरि अलिकति यहाँ मकै भाँचिराखेको थिएँ।
यहाँ ऐसेलु,
यो चाहिँ यस्तो खालको मकै छ,
यो खतरा खालको मकै रहेछ फेरि, बुटावाले खालको।
तिलतिल खालको मकै छ। यो चाहिँ अब भाँचेर यो चाहिँ यो सबै यो खालको छ। राख्नेलाई रेडी।
चुचे करेला, चुचे करेला चाहिँ जतातता धेरै नै हुँदो रहेछ युकेमा।
हजुर
चुचे करेला चाहिँ जताततै हुन्छ होइन दिदी यो?
जताततै सुचे करेला चाहिँ मजाले हुने अनि फल्ने पनि के।
फर्सी,
यसले चाहिँ सुट गर्दो रहेछ यहाँको के अरे वेदर।
हजुर,
यस्तो साह्रो फल्छ कि हेर्नु न, आफलै पछि आफलै पछि यस्तो साह्रो फलेको छ गुटुटु। यहाँ हेर्नु न,
चुचे करेला
डम्मै फलेको छ।
डबल डबल फलेको छ।
कति
यो उहाँहरूको यो स्टोरहरू, एप्पलको बोट पनि रहेछ यहाँ।
यसरी कुहिजाने कि, तर यो फेरि गट्टाहरू चाहिँ यसरी कुहिजाने, यो चिप्ले किराले खाइदिने बित्तिकै कुहिन्छ हेर्नु न।
हजुर, कुहिसकेछ यो एउटा त।
ए अनि यसरी फल्छ फर्सी चाहिँ
भित्रभित्र छ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ दर्शकहरू।
टन्नै छ भित्र। यो चाहिँ जरिङ्गो हो।
जरिङ्गोको बोट,
यो चाहिँ इस्कुस सस्पेन्सन यहाँ लगाइदिएको।
इस्कुसको बोट,
अब यहाँदेखि हेर्दा चाहिँ यताको बारी चाहिँ यो हाम्रो चाहिँ यहाँदेखि यता यता सबै हो।
बोडी,
अनि यो चाहिँ इस्कुसलाई अब लगाइएको छ। त्यो इस्कुस, यो कोलगेट हो। तपाईँको यो चाहिँ लाफा हो, लाफा सब्जी नेपालको मधेसको।
इस्कुस पक्का, लाफा सब्जी, नेपालको मधेसको लाफा सब्जी।
यो चाहिँ लाफा हो। अनि यिनीहरू चाहिँ इस्कुस भर्खर यस्तो हुँदैछ।
इस्कुस भर्खर झाँगिँदैछ, निकै कालो छ त दिदी होइन?
यो चाहिँ लट्टेको, हजुर
कालो सप्रेर आएको छ इस्कुस
सप्रेर आएको छ एकदम। अनि यो चाहिँ लट्टेको बिउ पकाएको।
लट्टे।
यो नेपालको बेथुको तपाईँले औषधि भन्नुभयो नि, नेपालको बेथु प्योर चाहिँ यो
हजुर, नेपालको बेथु प्युर रहेछ यो चाहिँ, औषधि नै हुन्छ।
यहाँको चाहिँ बेथु यहाँको। यो चाहिँ बिउको लागि यहाँ पकाइराखेको। यसलाई चाहिँ कोही साग भन्छ।
कोही साग अरे दिदी यो?
यो चाहिँ हाम्रो कब्जियत हुने, अलिकति दिसाहरू नखोलिनेहरूले सब्जी खान्छ, कोही साग भन्छ। यो चाहिँ तरकारी खान्छ होइन।
हजुर,
यो चाहिँ एकदम औषधि। यो चाहिँ नेपालदेखि बिरुवा ल्याएको किमुको बोट, उ यसपालि सक्छ, उता त कालो फलेको पनि रहेछ एउटा।
हजुर,
किमो हो यो चाहिँ।
निकै सप्लेको छ बोट चाहिँ खतराभरि।
ट्राई गर्नु त भाइ।
एउटा दिदी,
दुईटा। यहाँ त हामी त खाँदा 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 कति अहिले त सक्यो नि त। यो चाहिँ क्यान्सरहरू के के को ठुलो दबाई भन्छ नि त अहिले मान्छेले चाहिँ। यस्तो गरेर देखाउनु पर्यो नि, किमो लिएर हातमा देखाउनु न।
हजुर दिदी, दुई तिनवटा खाइसकेँ।
हाम्रो किशोरलाई
यो के को बोट दिदी?
हजुर, पियर पियर।
यो के रहेछ फेरि यो? ए पियरमा फलेको पो रहेछ, फलेको पनि छ।
ए यो चाहिँ पियर है।
के के हो के के कति छ दिदीहरूकोमा रुख बिरुवा, यो फलफुलहरूको बोट। आम्मामामामा
यो पियर के भएर यस्तो भएछ के?
खाँदैछु मैले चाहिँ यो
पाकेको त होइन र, सक्यो। कस्तो छ है यो, अम्लो छ कि कस्तो छ? टेस्ट गर्नुहोस् त।
पनि दिदी। हजुर,
यो चाहिँ इस्कुस यहाँदेखि, यो चाहिँ भित्रदेखि लगाइएको छ, त्यो तलको चाहिँ बाहिरकै हो। यो चाहिँ भित्र रोपेर यता लगाइएको।
भित्र रोपेर बाहिर निस्किएको रहेछ यो इस्कुसको बोट चाहिँ दिदीहरूले यो ग्रिन हाउसबाट यस्तो
यो चाहिँ भित्रदेखि बाहिर निकालेको यसलाई चाहिँ। हजुर, यो चाहिँ नेपालको तितेपाती, यो चाहिँ बाँस,
तितेपाती नेपालदेखि ल्याएको भन्नुहुँदैछ दिदीले।
यो चाहिँ बाँस।
बाँस
हामी पेरेङ्गोहरू बुन्छौँ।
पेरेङ्गोहरू बुन्ने बाँस निकाले जस्तो पनि छ दिदी होइन?
निगालो हो यो।
यता नि स्टोर, मल बनाउने भाँडाहरू, यता सानो सानो स्टोर, ग्रिन हाउस, पानीको ऊ ट्याङ्की
अनि यहाँ चाहिँ भाइलाई
यस्तो बनाउनु भएको रहेछ। यता यता अब गइँदैछ, हामी गइँदैछ।
भाइ मलाई मलाई ननिकाल्नु है,
निकाल्नु निकाल्नु हुन्छ होस्
केराको बोट।
ननिकाल्नु है, मलाई
होस् होस् होस्। यहाँ पाइहाल्नु लु,
ल दाइ फेरि यता साइडमा ल ड्रिङ्क खानु हुँदो रहेछ।
यहाँ भाइलाई यो
हजुर, म नखानु पर्ने दिदी, दिइहाल्नु भयो।
खानु न एउटा गर्मीमा।
ल यता आइँदैछ यो केराको बोट।
यो चाहिँ केराको बोटै
यता यो के को बोट रहेछ फेरि? यो ऐसेलु रहेछ, अर्कै खालको।
ऊ होइन, क्रेनबेरी जुस खान्छौँ नि, यो क्रेनबेरीको है।
के हो यो सानो? ए क्रानबडी यस्तो पो रहेछ यो सानो।
सकिएको फलेर क्रेनबेरीको चाहिँ यस्तो फल्छ है, लटरम्मै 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 फल्छ।
हजुर यस्तो,
यो हामीले क्रेनबेरी चाहिँ किनभने यो युरिन इन्फेक्सनहरू हुने होइन, त्यसको लागि चाहिँ यो चाहिँ एकदम राम्रो।
हजुर केराको बोट। अगाडि दाउरा देख्नुहुन्छ दिदीले तिन पाने रक्सी पनि बनाउनुहुन्छ दर्शकहरू।
अनि तपाईँको यो हिउँदे सिमी हो, यो चाहिँ ऊ हो चेरी,
चेरीको बोट, चेरीको बोट।
ठेसेर भन्न।
चेरीको बोट।
यो चाहिँ के पो यो दिदी?
यो हिउँदे सिमी, कुबिन्डो कुबिन्डो
यो कुबिन्डोको चाहिँ निकै रहेछ, पर पनि थियो।
परम थियो यो कुबिन्डो।
यहाँ चाहिँ निकै भाम्ने रहेछ, साह्रो धेरै हिउँदे सिबी।
यो हिउँदे सिमी।
आम्मामा ए माथिसम्म रहेछ, आमामा फलेको छ, निकै फलेको छ, फुलिरहेको छ, फलेको छ।
ए
आम्मामा निकै छ।
यो नेपालदेखि ल्याएको परेनाको बिउ हो।
नेपालदेखि ल्याउनु भएको अरे उहाँले पदेनाको।
यहाँको चाहिँ अलिक लामो लामो पात कालो हुँदो रहेछ, यो नेपालको चाहिँ यस्तो हुँदो रहेछ।
हजुर, नेपालको चाहिँ यस्तो हुँदो रहेछ।
अनि यो चाहिँ त्यो गुवादे भन्छ, कसैले गन्धे साग भन्दो रहेछ, गुवादे साग भन्छ।
यो चाहिँ के हो फेरि? हजुर, यो कहाँ कहाँ दोकानतिर देखेको थिएँ दिदी। हजुर
यो गुवादे हो यो साग। फेरि स्विजरल्यान्डमा चाहिँ यो चाहिँ फुलको रूपमा रोप्दो रहेछ नि त।
हजुर,
यो सबै हिउँदे सिमी। यो टमाटरको, यो चाहिँ टमाटरको हो,
हिउँदे सिबी कन्टिन्यू दाहिनेपट्टि अघि नै देख्नुभयो तपाईँले यो इस्कुसको बोट।
इस्कुस हो सबै त्यो।
अब यता यो टमाटो, यता अगाडितिर टमाटोको बोट रहेछ, भाम नै छ यहाँ पनि।
यो चाहिँ यति चाहिँ टमाटर।
आमामा फलिरहेको अवस्था छ।
यो चाहिँ अहिले निकै कान्छी साग भन्छ टिकटकमा, अनलाइनदेखि किनेको बिउ।
कान्छी साग अनलाइनदेखि किन्नुभएको रहेछ दिदीहरूले यो बिउ कान्छी सागको। यो फुल।
यो वन तरुल, अघिको पर घर तरुल,
हजुर, अघि घर तरुल, यो चाहिँ वन तरुल यस्तो छ त।
वन तरुल। यो हामीले चाहिँ घप्प बोट, ए यो बोरा घप्ट्याउने हो, मजाले निस्किन्छ। उहिले यस्तो ढुङ्गा पल्टाउनु गाउँ जस्तो पर्दैन।
हजुर, तलै हुन्छ।
अनि यो खर्सानी, अनि यो बेजिल, यो बेजिल हो, यो रुबाब, यो हरियो खोर्सानीहरू चाहिँ अहिले अब झ्याप्पै फल्दैछ,
यहाँ फुल खोर्सानीहरू, बेसिल। हजुर, यो लाम्चे खालको खोर्सानी रहेछ।
फल्दैछ। अनि यो तपाईँको यतादेखि हेर्दा चाहिँ अब यो बारी चाहिँ यस्तो यस्तो देख्छ। अहिले त झ्यासहरूले छेकिएर यस्तो छ, यस्तो छ तपाईँको।
यो तपाईँहरूको होइन, यो भित्र चाहिँ के छ दिदी?
यता अहिले देखाउँछु, त्यहाँ तिते करेला छ।
हजुर, फुलको बोट
अहिले तपाईँले बाहिरको चाहिँ यस्तो छ होइन। यो चाहिँ हिजो अस्ति मैले रोपेको गुलाब,
बाहिर। हजुर, फुल मात्र छ।
यो सबै गदावारीहरू तिहारमा फुल्ने यिनीहरू चाहिँ
गोदावरी। यो चाहिँ के रहेछ फेरि यो?
यो कान्छी फुल हो, सूर्य फुल पनि घडी फुल भन्छ नि,
हजुर,
घडी फुल। यिनीहरू सबै बनतरुल, तपाईँको यहाँ बनतरुलहरू
बनतरुल, बनतरुल नै रहेछ पनि।
यहाँ लौका सुरु फल्दैछ। अघि 5वटा टिपेर चाहिँ लाम लाम फलेको सकिएर यहाँ भर्खर चिचिलाहरू मात्रै लाग्दैछ लौका।
लौका
यो कुरिलो,
कुरिलो।
यो चाहिँ तपाईँहरूलाई थाहा छ कि छैन, यसलाई चाहिँ यो चाहिँ
यो त के हो फेरि, भिन्नै छ त दिदी।
काली साग भन्छ। यो काली यसको चाहिँ साग खान्छ होइन, अनि यसको फल पनि यो बेरी जस्तो खान्छ होइन।
हजुर,
यो चाहिँ फल खानुलाई गरेको यस्तो हुन्छ। यसरी यहाँ देखाउनु त जुम गरेर, यस्तो फल छ है।
यस्तो हुँदो रहेछ नि। साग पनि खानुहुने, दाना पनि खानुहुने।
दाना पनि खानुहुने। ट्राई गर्नुहोस् त भाइ, जे पनि ट्राई गर्नुपर्छ क्या।
एक दुईवटा ट्राई।
अनि लौका चाहिँ अहिले चाहिँ भर्खर त्यसरी फल्दैछ, तलभित्र चिचिलाहरू यसरी उफ पर त्यसरी फल्दैछ। अनि यहाँ चाहिँ डल्लो खालको चाहिँ बिउ पकाइराखेको छ। यहाँ मुनि चाहिँ आलु थियो, आलु खनिसकेको।
लौका फल्दैछ भित्र। तपाईँहरूले देख्नुहुन्छ उपरतिर आलु थियो अरे भर्खर यहाँ खन्नु भएछ उहाँहरूले।
लौका, यो पनि लौकाको फल हो। अब यो चाहिँ सबै फुलहरू चाहिँ फुलेपछि घर लगिन्छ, अहिले नफुलिन्जेल मात्रै यहाँ राखिन्छ।
हजुर,
तपाईँको यहाँ चाहिँ भाइ ल तिते करेला,
तिते करेलाको बोट रहेछ यो भित्र चाहिँ। आम्मामामा, यहाँ ग्रिन हाउसभित्र ल
यो चाहिँ तिते करेला
निकै तातो छ त दिदी भित्र त।
यस्तो तातोमा मात्रै बस्दो रहेछ क्या यिनीहरू भन्ने कुरो।
हजुर,
अब यो मुनि चाहिँ फेरि तपाईँको निङ्ग्रे, नेपालको निङ्ग्रेहरू त्यसरी राखेको छु है यहाँ तल नेपालको निङ्ग्रेहरू चाहिँ। अब यो अलि पछि निकाल्नुपर्छ बाहिर।
निङ्गुरे फेरि
ऊ माथि तिते करेलाहरू त्यसरी फलेको छ, फल्छ है तपाईँको
फल्नु सुरु गरेछ बिस्तारो।
माथि।
यहाँ एउटा त ठुलो आइसकेछ। कति हो कति,
अब यो पनि लौकाकै हो।
फुल पनि फुल्दैछ।
यहाँ एउटा काँक्रा चाहिँ बिउ पाकिरहेछ काँक्रा।
काँक्रा है, तपाईँहरूले देख्नुहुन्छ यो यहाँ बिउ पाकिराखेको रहेछ, ठुलो पहेँलो टमाटोहरू। यता पनि अर्को ग्रिन हाउस।
यो चाहिँ पेपिनो मेलन भन्छ, सुगर फ्री स्याउ एप्पल भन्छ होइन।
ल,
कसैले चाहिँ नेपालमा चाहिँ यसलाई चाहिँ के जापानिज स्याउ के भन्दो रहेछ होइन।
कस्तो फल्छ दिदी यो चाहिँ फेरि?
यसको फल देख्नुभएको छैन?
छैन दिदी।
के फल्दैछ तपाईँलाई देखाउँछु, पसेर देख्नुभयो?
ए उता रहेछ, उपर यहाँ देखेँ दिदी मैले। हजुर, ऊ देखेँ, यस्तो फल्दो रहेछ।
जुम गरेर यहाँ पस्नु नि। ए यहाँ पनि छ, यस्तो फल्छ,
यी यहाँ पनि छ, यी
यी फल्दैछ।
यस्तो फल्दो रहेछ। थुप्रो रहेछ त दिदी यो।
यो चाहिँ नेपालको टिमुर, टिमुर यो नेपालको टिमुर, त्यो परर गर्छ नि।
हजुर, ठुलै रुख पो त हुन्छ त होइन यो त दिदी?
ठुलो रुख हुन्छ। यहाँ टिमुर, यो चिप्ले भेन्टीहरू भयो।
यो पनि ल्याउनु भएछ त टिमुरको बोट।
यो चाहिँ हाम्रो गाउँमा फुल थियो नि, तपाईँहरूकोमा छ कि छैन?
हजुर, हाम्रो गाउँतिरको फुल।
छ कि छैन यो खालको फुल?
हजुर, यो गेट पनि बनाउँछ हाम्रो नेपालमा यो खालको फुलको।
गेट हो त्यो
हजुर, अनि यो अघि नै भनिहालेँ, यो के पो भन्नुभयो, फापर।
फापर, त्यो फापर, त्यो हामीले कालो फापर होइन, यो चाहिँ फेरि यसको चाहिँ बोक्रा हुँदैन, यतिकै पिसेर खानु मिल्छ है, कालो हुँदैन त्यो।
फापर पनि दामी छ। हजुर
हाम्रो कालो एउटा फापर बोक्रो पिसाउनु साह्रो छ नि, त्यो हुँदैन यो चाहिँ, त्यही भएर बिउ पकाएको।
हजुर,
यो चाहिँ पेपिनो मेलन
पेपिनो मेलन निकै रहेछ यो पनि।
यसरी फल्दैछ, यसरी फल्छ,
थुप्रो रहेछ।
ए यसरी फल्छ। यो चाहिँ त्यो ठुलो खालको लसुन।
ठुलो खालको लसुन पनि साइडमा।
यो थाहा छ होला तपाईँलाई?
यो त पुष्टकारी होइन दिदी?
तपाईँहरू पुष्टकारी भन्नुहुँदो रहेछ, हामी फुलतरुल भन्छौँ।
फुल तरुल। हजुर।
यो चाहिँ दुध माने पिँडालु, लामो लामो हुन्छ नि, त्यो दुध माने पिँडालु भन्छ यो चाहिँ।
हजुर, दुधे पिरालु कि के? हजुर,
यो चाहिँ हाम्रो यहाँको सिस्नु, नेपालको सिस्नु।
सिस्नु भइगयो यो त निकै नै रहेछ। यो पनि तोरीले नै देखियो, धेरै नै छ। उता पनि छ। अब अर्को भित्र के छ नि फेरि दिदी हो यहाँ फेरि यहाँ चाहिँ काँक्रा, काँक्रा खोर्सानी, अकबरे खोर्सानी।
अब यता पर्छ काँक्रा खोर्सानी, अकबरे खोर्सानी।
ल काँक्राको यता देब्रेपट्टि, दाहिनेपट्टि चाहिँ अकबरे खोर्सानी। जाउँ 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 जाउँ।
अकबरे खोर्सानी चाहिँ यसरी फल्दैछ।
अकबरे खोर्सानी निकै तातो रहेछ। आम्मामा, तोरीले फल्दैछ दर्शकहरू,
रेडी भएको छैन। अब यहाँ काँक्रा पनि भर्खर फल्दैछ।
भर्खर फल्दैछ।
उतल
यति तातो, निकै तातो छ त होइन दिदी?
तातो नि तातो।
तातो चाहिँदो रहेछ यिनीहरूलाई चाहिँ।
उयो चाहिँ काँक्रा चाहिँ उतल झरेछ भुइँमा, त्यो बेलो तानेर झरेछ।
काँक्रा एउटा झरेछ, निकै तातो भएछ।
निकै गर्मी हुन्छ त यहाँ त।
हजुर, निकै गर्मी चाहिँदो रहेछ। यो खोर्सानीले चाहिँ आमा मरे जस्तै छ खोर्सानी।
अब भरे फेरि झर्छ यो खोर्सानी।
खोर्सानीको बोट हेर्नुहोस् है हजुर, दाहिनेतिर खोर्सानीको बोट, देब्रेपट्टि काँक्रा। के के हो के के बोटहरू खोइ मैले पनि चिनिनँ यो फुलहरू। यो फुल्ने भइगयो, बोजो रहेछ यो, बोजो दबाई हुन्छ दर्शकहरू।
यो बोजो,
यो यसको जरा
यो चाहिँ के भन्छ नेपालमा अल्लो पनि भन्छ, भाङ्रे सिस्नु पनि भन्छ, भालु सिस्नु पनि भन्छ है।
हजुर, यो चाहिँ
यो चाहिँ यो यहाँ
जरिङ्गो प्लस यो सिस्नो उनिउको बोट डेन्जर छ त यो सिस्नु,
यो सबै भाङ्रे र यो सिस्नु हो।
भाङ्रे सिस्नु।
यो चाहिँ कुसे औँसीमा कुस काट्छन् नि, बाहुनलाई गर्दा यसो औँठी बनाएर लाउँछ नि, कुसमा है।
हजुर, कुसे औँसी, कुस बनाउने रहेछ यो बाहुन पढाउँदाखेरि।
यो चाहिँ कुस कुस हो। यो यसपालि घिरौला यसरी मऱ्यो, अस्ति जस 8-10वटा चाहिँ फल्यो।
घिरौलाको बोट रहेछ यहाँ एउटा फल्दैछ, फल्दै रहेछ एउटा।
नेपालको सकरकन्डा अब यहाँ पनि अकबरे नै छ।
यहाँ अर्को फेरि अर्को ग्रिन हाउस, यहाँ डेन्जर छ फेरि, अकबरे मात्र रहेछ योमा चाहिँ, अकबरे। ल योमा चाहिँ अकबरे मात्र रहेछ यो ग्रिन हाउसमा चाहिँ। कति छ अकबरेको बिचमा लाम्चे खोर्सानी। ल
अकबरेहरू चाहिँ यसरी अब फल्नु थालेको छ। यो पाक्नु चाहिँ अब टाइम लाग्छ। जब जब फल्दैछ। यो चाहिँ थाहा छ भाइ, यो झार नेपालदेखि ल्याएको
ए यो त ऊ होइन र दिदी, के पो भन्छ खोइ त्यो, यो घाउ हुँदाखेरि खाने जस्तो छ त घाँटीमा।
अबिजालो खुवाउँदैन, घाँटी दुख्दा निमोनिया हुँदाखेरि माडेर खुवाउँछ नि।
हजुर घाँटी, हजुर
यो नेपालदेखि ल्याएको बिरुवा यहाँ फैलाइदिएको।
यो फुल रहेछ यो नेपालको तिउरी फुल फुल्दै रहेछ यी।
तिउरे, यो पत्थर चट्टा हो, यो पत्थर चट्टा भन्छ यो।
ल यो पत्थर चट्टा फेरि अर्को,
यसले चाहिँ किडनीहरू पथरिया छ भने चट्टै पार्छ भन्छ नि।
हजुर डेन्जरै छ हेर्दा नै।
यो पत्थर चट्टा, यो तिउरे।
तिउरीको फुल यहाँ फुल्दैछ, यो नदेखेको त धेरै भएको थियो तिउरी फुल।
तिउरे नदेखेको लान्छ नि त नि।
दिदीहरूकोमा पो रहेछ
तिउरे त तिउरे मखमली होइन, त्यहाँ घरमा त तिउरे र मखमली कम्ता फुलेको छ त,
तिउरी। हजुर यहाँ पनि रहेछ यो, खुट्टाउँदाखेरि यसको कहाँ पिटिक पिटिक जान्छ।
फुटी जान्छ नि जानु पर्छ।
यो भइगयो कुरिलो।
मलाई चाहिँ नदेखाउनु होला।
उता दाइले उ गर्नु हुँदैछ साफसफाइ, के बनाउनु हुँदैछ
चुलाएर देखाइदिनु
यहाँ म चाहिँ आज इन्जोय गर्न आएको, मलाई नदेखाउनुहोस् है, किनभने जो सम्बन्धित व्यक्तिलाई मात्रै देखाउनुहोस्।
टेबल टेबल
होइन,
कति धेरै छ यो मकै फलेको, आम्मामा निकै नै छ।
एउटा बोटमा अरे यसरी फल्दो रहेछ अरे, एउटा बोटमा, एउटै बोटमा त्यही फेरि।
हजुर हजुर 1 2 3 4वटा।
यो हाँगा आएको छ नि, यही बोटको हो उतादेखि।
हजुर तलदेखि नै आएको रहेछ, जरादेखि।
यहीँदेखि हाँगा आएर एउटा बोट उम्रेको यस्तो यस्तो गरेर यति धेरै फल्यो भने किन मकै धेरै छर्नु,
हजुर
एउटाले काफी हुँदो रहेछ त नि। मेरो भाइलाई आज यो मकै पाकेको अनि चुचे करेला, फापरको तरकारी, फर्सीको मुन्टा अनि यो ब्लु डेनिप आलु, यो चाहिँ थोरै पानीमा एकछिन मात्रै पकाउनु पर्छ है, फेरि फ्यात्तै बनाउनुहुन्छ र।
हजुर
अनि यो आलु चाहिँ एकदम मिठो छ, तर भित्र किरा छ कि राम्रो केलाएर खाने गर्नुहोस् है। आज मेरो भाइलाई नि फर्सीको गट्टा
हजुर। आज दिदीले मलाई यो यति सागसब्जीहरू, आलुहरू, मकैहरू दिइपठाउनु हुँदैछ।
चाख्नु
अब लगेर मजाले खाइने हो।
सबै चाख्नुहोस् है, अनि कस्तो रहेछ भन्नुहोस् है।
हजुर दिदी, हजुर।
हुन्छ भाइ,
ल दिदी, आज तपाईँको यो अलटमेन्टमा आएर मैले भिडियो खिचेँ अनि धेरै फलफुलहरूको, सागसब्जीहरू, थुप्रै चिजहरूको भिडियो खिचेँ। अनि दिदीले भन्नुभएको छ के के कताबाट लिएको भनेर र कसरी उपलब्ध गराउनुहुन्छ उहाँले अथवा के के गर्नुहुन्छ कसरी भन्नुभएको छ। र यो मैले भिडियो दिदीको खिच्नु पाएर मेरो च्यानलमा लाउनु पाउँदाखेरि मलाई पनि धेरै खुसी लागेको छ दिदी।
धन्यवाद भाइ, तपाईँले भिडियोहरू गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आज 2025 अगस्त 10 तारिकको दिन, thank you. यतिको भएको छ हाम्रो सागसब्जी खोर्सानीहरू, धेरैले खोर्सानी मागिसक्नु भएको छ। अलिक दिन चाहिँ पर्खिदिनु होला भन्ने म हजुरहरूसँग बिन्ती गर्छु। धेरै धेरै मेरो भाइलाई धन्यवाद यहाँनिर आइदिनु भएकोमा र भिडियो खिचिदिनु भएकोमा आशा गार्डन युकेको है।
हजुर दिदीलाई पनि धेरै धेरै धन्यवाद दिदी तपाईँको यो।
अनि सधैँ यसरी आउनुहोस्, फलफुलहरू पाकेको हेर्नुहोस्, ट्राई गर्नुहोस्, तपाईँहरू सबैले इन्जोय गर्नुहोस् है। अनि कस्तो छ टेस्ट त्यो पनि बताउनुहोस् होइन। र धेरै धेरै धन्यवाद भाइ।
हजुर
मेरो किशोर इन्टरटेनमेन्ट युट्युबलाई सबैले हेरेर सर्च गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु, सब्सक्राइब गरिदिनु नभुलिदिनु होला। Thank you very much.
हस् दिदी, धन्यवाद दिदी।
नमस्कार, सेवारो।
सेवारो सेवा।